नमस्ते, आज म छु पारा प्लस मिडियामा र हामीले हाम्रो यो मिडियामा चाहिँ खेलाडीहरूको आवश्यकता, खेलाडीहरूको खेलकुदको विषयमा र पारा कमिटीबाट भनौँ के के सुविधाहरू भइरहेको छ र पारा खेलाडीहरूको समस्याहरू के के छन्, यी यावत कुराहरूमा चाहिँ हामीले कुराकानी गरिरहेका छौँ हाम्रो मिडियामा। र आज मसँग कुराकानी गर्नको लागि हाम्रो गेस्टमा हुनुहुन्छ, मैले गेस्टको रूपमा उपस्थित गराएको छु एथलेटिक्स 100 मिटर बैशाखी दौडमा नेपालबाट पहिलोचोटि सहभागिता भएर नेपालमा पहिलोचोटि गोल्ड मेडल भित्र्याउन सफल हुनुभएको श्री सूर्यकुमारी गुरुङ हुनुहुन्छ आज हामीसँग कुराकानी गर्नको लागि। म ढिला नगरिकन उहाँलाई स्वागत गर्न चाहन्छु। म्याम नमस्ते।
हस्, नमस्कार।
म्याम आराम हुनुहुन्छ हजुर?
एकदम आरामै छु।
म्याम म हजुरसँग केही कुराकानी गर्नको लागि आज हामी यहाँ उपस्थित भएका छौँ। म्याम हजुरले नेपालबाट जापानमा गएर जुन बैशाखीमा दौडिएर जुन आफ्नो क्षमता देखाएर हामी पारा खेलाडीले पनि केही गर्न सक्छौँ भन्ने एउटा सन्देश त दिइसक्नु भएको छ विगत वर्षमा नै।
हजुर।
र अहिले म हजुरलाई चाहिँ खास के कुरा जोड्न चाहन्छु भने यो कसरी सम्भव थियो म्याम, र हजुरले जापानबाट प्राप्त गर्नुभएको पदकको ऐतिहासिकको महत्त्व के के थियो थोरै बताइदिनुहोस् न।
यो चाहिँ म नेपालको सबैभन्दा पहिले सन् 1975 विक्रमसम्म 2032 सालमा, अहिलेको हिसाब गर्दा 50 वर्ष भयो मैले खेलेको।
हजुर।
यो अवस्थामा मैले अब प्रशिक्षक राम्रो पाएँ। मेरो गुरु अब मधु शमशेर राणाज्यू लगायत सम्पूर्ण र त्यति बेलाको सबैले जो जसले मलाई सहयोग गर्नुभयो, हौसला दिनुभयो, सबैको कारणले नै म जान सम्भव भयो। र त्यति बेला झन् के थियो भने ओहो, अपाङ्गता भएको व्यक्तिहरू जो घरभित्र लुकेर बस्थे, बाहिर आउने अवस्थै थिएन, उनीहरूको कुनै मूल्य मान्यतै थिएन, केही गर्न सक्छन् भन्ने त्यो समाजमा सोचै थिएन। त्यस्तो अवस्थामा पनि ओहो अपाङ्गहरूको पनि खेल हुन्छ रे, उनीहरू पनि खेल्छ रे विदेशतिर भनेर एक प्रकारको चाहिँ माहौल पनि भयो। र खेलेर झन् पदक लिँदाखेरि त उनीहरू त यस्तो आश्चर्यचकित भयो। त्यसकारण एउटा के हुन्छ भने मान्छेले हामीले चाहिँ अपाङ्गता भएर केही गर्न नसक्ने अथवा जो कोही कुनै पनि वर्ग भनौँ न, पिछडिएको अथवा हाम्रो पछाडि पारेका जेसुकै, हामीले केही गरेर देखायौँ भन्ने, देखाउन सक्छौँ भन्ने मानसिकता भयो भने सकिन्छ पनि। त्यही हो, धेरै थियो।
यसको महत्त्व धेरै नै थियो त्यो बेलामा। र म्याम यसले नेपाली खेलकुदलाई चाहिँ, नेपाली हाम्रो पारा खेलकुदलाई चाहिँ कस्तो सन्देश दियो म्याम त्यो बेलामा, जुन पहिलोचोटि हजुरले जित्नु भएको हो नि त, यो त पहिलोचोटि, त्यही पनि गोल्ड मेडल, यो त सहज त पक्कै थिएन त्यो बेलामा।
हजुर,
झन् अहिलेको कन्डिसनमा भन्दा त्यो बेला त निकै गाह्रो पनि थियो म्याम है। अहिले त धेरै कुराहरू चेन्ज पनि भएको छ, विभिन्न सङ्घ संस्थाहरू पनि खुलेको छ, खेलाडीहरूले विभिन्न ट्रेनिङहरू पाउने पनि पाउनुहुन्छ। यसले नेपाली पारा खेलकुदलाई चाहिँ कस्तो सन्देश दियो म्याम?
अब यो पारा खेलकुद भन्नाले अपाङ्गहरूले खेल्ने खेलकुद हो होइन। अब मैले खेल्ने जमानामा चाहिँ अपाङ्गता भएका व्यक्तिहरू होइन कि अपाङ्गहरूको ओलम्पिक खेल अथवा अपाङ्गहरूको अन्तर्राष्ट्रिय खेलकुद भन्थ्यो।
हजुर।
अब पारा भन्ने शब्द त नेपालमा त सन् 1990 पछाडि मात्र सुरु भयो, विदेशतिर विश्वमा 85देखि सुरु भयो। भनेपछि यो पारा भन्ने शब्द जो खेल्छ, पारा भन्ने शब्दले अपाङ्ग साङ्गहरू सरह समानान्तर रूपमा अपाङ्गता भएका व्यक्तिले पनि खेल्न सक्छन् भन्ने एउटा चाहिँ शब्द हो पारा शब्द भन्ने कुरा होइन।
हजुर।
अपाङ्ग मात्र भनेर नजनाइ कि सोही खेल हाम्रा केही प्रविधिहरू विकास गरेर केही तौर तरिकाहरूमा फरक गरेर अथवा उस्तै तौर तरिकाले समानान्तर अरू साङ्ग व्यक्तिहरू जसरी ओलम्पिकमा खेल्छन् त्यस्तै गरेर हामीहरू पनि अपाङ्गहरू पनि खेल्न सक्छन् भन्ने एउटा अवधारणा हो होइन। त्यो अवधारणा अनुसार अब मेरो पो 50 वर्ष भयो, अहिले पछाडि समयमा त अपाङ्गता भएका खेलाडीहरू, पारा खेलाडीहरू निकै नै छन् होइन। अब निकै नै छन्, यहाँनिर तालिमहरू पनि पाइराखेका छन्, तर जुन जसरी पाउनु पर्थ्यो त्यो तरिका भएको छैन। एउटा आधिकारिक निकाय, सरकारी निकाय होस् अथवा कुनै संस्थाहरू, तिनीहरूलाई चाहिँ कुन किसिमको कसरी के का लागि तालिम, त्यो सबै त एउटा त तालिका अनुसार हुनु पर्यो नि।
पक्कै पनि म्याम।
यहाँनिर छैन त्यस्तो किसिमको। जो जो खेलकुदमा चासो राख्ने मतलब पारा खेलाडी भाइ बहिनीहरू हुनुहुन्छ, उहाँहरू आफै लगानी गरेर अथवा कुनै औपचारिक अनौपचारिक तरिकाले समूहगत भएर खेलिरहेको त छ, तर यसलाई चाहिँ राष्ट्रिय नीतिगत रूपमा यसरी नै हो भन्ने पनि छैन। अनि यहाँनिर चाहिँ अब भनिहालेँ नि, पारा खेललाई जो कोहीले जसरी उपयोग गर्न सक्छ त्यही तरिकाले चाहिँ खेलिराखेको देख्छु होइन। यसलाई चाहिँ हामीले नीतिगत तरिकाहरू लगेर पारा भन्ने शब्दमा अपाङ्गहरूलाई समेटेर अपाङ्गको नेतृत्वलाई चाहिँ स्वीकारेर अथवा क्रमशः उहाँहरूलाई चाहिँ उहाँहरूको नेतृत्व पुग्ने क्षमताहरूलाई चाहिँ विकास विस्तारमा सहयोग टेवा पुगेर बिस्तारै लाने हो भने पारा खेलकुद पनि कम छैन। जस्तो हामीहरूको चाहिँ हजुर हजुर
म्याम, मैले हजुरलाई एकैछिन रोकेँ म्याम। हजुरले यो नीतिगत कुराहरू गर्नुभयो, पारा खेलाडीहरूको पनि कुरा गर्नुभयो, हजुर त प्रथम महिला पनि हुनुहुन्छ गोल्ड लिएर आउनु सफल। म्याम, नेपालमा अहिले के छ भने पारा कमिटी नै दुईवटा भयो नि म्याम, यो किन भयो? हजुरलाई के लाग्छ, यो के लाग्छ हजुरलाई थोरै बताइदिनुहोस् न म्याम, दुईवटा पारा छ नि यसमा।
हो, नेपालमा दुईटा पारा छ। मैले अघि नै भने पारा भन्ने शब्द अपाङ्ग खेलकुदसँग सम्बन्धित हो र अपाङ्ग खेलाडीले खेल्ने खेलकुद हो। र हामीहरूको के हो भने यो पारा भन्ने शब्द अपाङ्गता जोडिन्छ भने तपाईँको यो पारा खेलकुदमा साङ्ग खेलाडीहरू खेलकुदै नगरेका अथवा कुनै राजनैतिक अथवा कुनै सामाजिक कुनै न कुनै ब्याकग्राउन्डबाट आएर पहुँच पुगेका व्यक्तिहरूले तपाईँको पारा भन्ने शब्दलाई उहाँहरूले चाहिँ आफूले प्रयोग गर्नुभयो के। पारा भन्ने संस्था त, खेलकुद संस्था त 1990-91मा जन्म भएको छ त, 52-53मै जन्म भइसकेको छ भने अब सहयोग गर्न चाहनेहरूले उहाँहरूलाई सहयोग गरेर खेलकुद पारा खेलाडीहरूलाई सहयोग गरेर हुन्थ्यो। तर आफू चाहिँ खेल नखेल्ने साङ्गहरूको एउटा चाहिँ प्रायः समूह छ र दुई चारजना केही अपाङ्ग साथीहरू हुनुहुन्छ त्यहाँ, अनि त्यो साथीहरू त्यहाँ राखेपछि पारा भयो, अनि आफ्नो तरिकाले जसरी चलाउँछ त्यसरी हो। तर अर्काको हामी के भन्छौँ भने हामीले यहाँ भनिराखेको, हामी जहीँ पनि भनिआएको, जसको नेतृत्व उसको सवाल अथवा जसको सवाल उसको नेतृत्व भन्नुको मतलब के हामीलाई तपाईँको चाहिँ दलितको अथवा जनजातिकोमा तपाईँको चाहिँ जनजाति सङ्घ अथवा सङ्गठनतिर तपाईँ क्षेत्री बाहुनलाई राख्छ? राख्दैन। महिला सङ्घतिर के पुरुषलाई लगाएर राख्छ? राख्दैन। भनेपछि आफ्नो वर्ग अनुसारको त्यो हुनुपर्नेमा भएको छैन। मैले अघि नै भने नि, अब सरकारको निकाय मन्त्रालय होस् कि जहाँ कोही होस्, पारा भन्ने शब्दले अपाङ्ग जनाउँछ भन्दाखेरि त्यहाँ पारा खेलकुद गरेको पारासँग कुनै न कुनै योगदान गरेर पुगेको व्यक्तिहरू हुनुपर्ने होला नि। तपाईँ मन्त्रीलाई फोन गर्ने, फलानालाई फोन गर्ने, पहुँचको आधारमा यहाँ खेलकुदहरूको विकास विस्तार चाहिँ यसरी भइरहेछ क्या।
यहाँ चाहिँ म्याम कस्तो पनि देखियो भने विभिन्न ठाउँमा विवाद पनि देखियो क्या, यो दुईवटा पाराको विवाद पनि देखियो म्याम।
हजुर।
अब नेपालमा अपाङ्गता भएको खेलाडीहरूको लागि खोलिएको एउटा कमिटी हो म्याम, जहाँसम्म लाग्छ। अब विवाद पनि देखियो, यो विवादले चाहिँ म्याम खेलाडीहरूको मनोबल घट्छ नि पक्कै पनि। अब खेलाडीहरूले त खेल्न पाएनन्, दुईवटा कमिटी नै विवादित भइदियो भने त खेलाडीहरूले खेल्ने त अवसर कम पाउँछन्। यो चाहिँ किन भइरहेछ म्याम? यो दुईवटै मिलेर अगाडि जान मिल्दैन?
अब पाराको सन्दर्भमा के हो भने नेपालमा यदि कानुनी राज्यलाई मान्ने हो भने सम्मानित सर्वोच्च अदालतले अपाङ्गता भएका व्यक्तिहरूबाट सञ्चालित नेपाल पारा ओलम्पिक कमिटीलाई मान्यता दिएको छ र नेपालको कानुनले अन्य कुनै पारालाई उसले चिन्दैन होइन। कानुनले त त्यो भनिसकेका छ, परमादेश पनि भइसकेका छ, फैसला भइसकेका छ, 2060 असोज 16 गते भइसकेका छ, 59 भइसकेका छ। भनेपछि नेपालको पारा खेलकुद अथवा खेलकुदसँग सम्बन्धित मन्त्रालयदेखि लिएर सम्बन्धित निकायले 69 साल तपाईँको असोज 16 गते सर्वोच्चबाट सम्मानित सर्वोच्च अदालतबाट भएको फैसलालाई पनि अवज्ञा गरेर तपाईँको चाहिँ नेपालको ऐन कानुन तपाईँको चाहिँ 2077 ल्याउँछ। 77 ल्याउने बेलामा सम्पूर्ण कानुनहरू चाहिँ उहाँहरूले हेर्नु पर्दैन, खेलकुद सम्बन्धी कता के कसो के भनेर। अनि जसको वर्चस्व छ उसैले चाहिँ हान्ने हो, कानुनलाई कानुनको चाहिँ कुनै मतलब यहाँ चासै राखेको छैन, अवहेलना गरिराखेको छ भनेपछि यो त्यो भन्दैन। म एउटा चाहिँ नेपाल पारालम्पिक कमिटीको वर्तमान अध्यक्ष पनि भएको र अपाङ्गताको नेतृत्वमा हुनुपर्छ भन्ने व्यक्तिले म दोस्रो पारा उहाँहरूले खोल्नु त के के खोल्छ खोल्छ नि, कानुनले चिन्दैन, त्यसकारण म पनि चिन्दिनँ।
ए, कुरो चाहिँ त्यो भएको छ।
कुरो चाहिँ त्यो हो। र हाम्रो लडाइँहरूले पनि जारी छ। तपाईँको चाहिँ सर्वोच्चको फैसलालाई कार्यान्वयन गर भनेर तीनचोटि पत्राचार गर्दा पनि सम्बन्धित मन्त्रालय खेलकुद परिषद लगायत कसैले चाहिँ टेरिराखेका छैन। जबकि खेलकुद मन्त्रालय परिषद जस्ता निकाय खेलकुदसँग सम्बन्धित राष्ट्रिय निकायले त चासो राखेका छैन भने अर्को चाहिँ अरू अरू कसैले पारालम्पिकको नाममा जतिवटा खोलेर हिँडे नि भयो नि।
त्यही त म्याम, यो कुराहरू त भयो कि, तर जुन मेन संस्था नै, मेन एउटा कमिटी नै विवादित भइदियो भने त खेलाडीलाई असर पर्यो नि म्याम।
खेलाडीलाई त असर पर्छ, तर एउटा कुरा के हो भने नेपालमा जति पनि नेपाली बजेट अनुसार जे छ त्यो चाहिँ अब खेलाइया छ, धेरै सङ्घहरू छ होइन। अब नेपाल पारालम्पिकमै समेटिएको खेलहरू सङ्घहरू पनि छ, नसमेटिएका पनि छ होइन। खेल्ने त खेलि नै रहेछन्, जानलाई पनि तपाईँको उनीहरूले लाने भन्छन्, यताउता गर्छन्। अब त्यो एउटा खेलाडीलाई असर नपर्ने किसिमले चाहिँ हामीले उनीहरूलाई खेलाडीलाई बाधा पार्ने किसिमको गरेका छैन। हामीले अहिलेसम्म लडिआएको भनेको तपाईँको चाहिँ नीतिगत कुराहरू बदल्नु पर्यो, सही के हो त्यो हेरिनु पर्यो, त्यो हो। खेलाडीलाई असर पार्ने काम हामीले काहीँ पनि गरेका छैन। र एउटा कुरा हामी के देख्छौँ भने जो राम्रो खेलाडी छ, जो प्रतिस्पर्धा आएको छ, उनीहरूले मौका पाएको छैनन्। मैले कतिले सुनेको छु, गुनासो गरेको छ, पैसा तिरेर जति बुझाउन सक्छ उनीहरू चाहिँ गइएका छन्। भनिसकेपछि अब कुनै पनि प्रतियोगितामा स्तर अनुसारको चाहिँ प्रथम, दोस्रो, तेस्रो हुँदै आइसकेपछि अनि पो यहाँबाट राष्ट्रिय रूपमा यो खेलमा यसरी छनौट भएर गएको भन्ने होला नि। त्यो तरिकाको त हामीले सुनेको छैन।
त्यही त म्याम, फेरि हाम्रो पलेसा गोवर्धनको पनि मैले थोरै कुरा निकालेँ म्याम।
हजुर।
हाम्रो यो दुईटा विवादित हुँदै गर्दा पनि हाम्रो नेपालमा त म्याम पलेसा गोवर्धनले त एउटा इतिहास रचिसक्नु भएको छ म्याम। पक्कै पनि यो सम्भव त सहज त थिएन म्याम। खेलाडीले अवसर पायो भने त म्याम आउने रहेछ नि त मेडल। तर यो दुईवटै पारा मिलेर अगाडि बढ्यो भने चाहिँ पक्कै पनि खेलाडीहरूले ट्रेनिङदेखि लिएर विभिन्न पाउनुपर्ने सुविधाहरू लिएर नेपालको नाम अझै अझै पनि मेडलहरू भित्रिने थियो म्याम। आगामी दिनमा यो होस्, हामी पनि कामना गर्छौँ म्याम। सरकारको चाहिँ के कस्तो भूमिका पाउनुहुन्छ म्याम, पाउनु भएको छ?
अब म पहिला हाम्रो जो पलेसा हुनुहुन्छ उहाँले जो मेडल ल्याउनु भयो यसको लागि चाहिँ मैले बोलेरै उहाँलाई चाहिँ एकदम हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु र उहाँको खेल जीवन लगायत सम्पूर्ण अन्य प्रगतिहरू होस् भन्ने पनि म चाहन्छु। जहाँसम्म पलेसाले खेल्नुभयो कुनै पनि पारालम्पिकले उहाँलाई सहयोग गरेको छैन होइन।
अहिलेसम्म पनि
उहाँले खेल जितेर आउने बेलामा पनि उहाँलाई चाहिँ सहयोग गरे होइन, होइन। उहाँलाई सम्बन्धित खेल सङ्घहरूले सहयोग गरेर आफ्नो मेहनत, परिवारको मेहनत सबैले लग्यो होला। जितेर आएपछि पछाडि लाम लाग्न जानु बेग्लै हो, तर तत्कालीन समयमा पारा अथवा दुवै पाराले कसैको पनि लगानी होइन। सद्भाव राख्नु बेग्लै हो, शुभेच्छा दिनु राख्नु बेग्लै हो, तर उहाँलाई कुनै सहयोग गरे होइन, होइन। उहाँले चाहिँ उहाँको खेल सङ्घले नै गरेको देखियो र उहाँ जब राष्ट्रको चाहिँ गौरव लिएर फर्कनुभयो त्यति बेलामा पनि उहाँहरूलाई पारा टिमले स्वागत होइन, अन्य टिमले नै स्वागत थियो। जो पाराको टिम गएको थियो उहाँले त उहाँभित्र त उहाँलाई त भेट्न सक्ने अवस्थै त्यो थिएन नि।
म्याम के गर्नु पर्ला त नि अब भनौँ न, अब आगामी दिनमा पनि होइन त्यसरी मेडलहरू भित्रिँदा हाम्रो कमिटीले नै गएर सम्मान गर्ने एउटा ठाउँ बनाउनुको लागि चाहिँ के गर्नु पर्ला जस्तो लाग्छ हजुरको विचारमा के लाग्छ?
हजुर। अब यसको त हो कि यसको लागि त पहिला त राष्ट्रिय रूपमा अन्तर्राष्ट्रिय रूपमा पारा सङ्घहरू त बलियो हुनु पर्यो नि, होइन?
पक्कै पनि म्याम। हजुर।
मेरो नाममा चाहिँ म त अरू मेरो त जमाना भने त म त वैकुण्ठ दाजु हो। वैकुण्ठ दाजुले खेलेको उहाँ पनि खेलाडी, तर उहाँ पारा खेल हो त होइन नि। तपाईँ के गर्नु पर्यो भने अपाङ्ग खेलको लागि अपाङ्गै साथीहरूले यसको जग कसरी बलियो लैजाने, प्रतिस्पर्धा कसरी गर्ने, नीतिगत कुराहरूमा पनि चासो राख्नु पर्यो। तपाईँहरू प्रत्येक दिन के अरे प्रत्येक हरेक समय त खेलाडी बन्दैन नि। तपाईँहरू 35 वर्ष पछाडि त भेटरान बन्नुहुन्छ, तपाईँहरूले संस्था चलाउनु पर्ला होइन? नीतिगत त कुराहरूमा तपाईँहरूको आफ्नो चाहिँ भनाइहरू लैजानु पर्ला। त्यो किसिमको चाहिँ अलिकति यो तपाईँहरूले खेलाडी भनिरहँदाखेरि पनि हामीले, मैले अघि नै भने जस्तो नीतिगत यो कसरी के हो भन्ने कुरामा चाहिँ अलिक कति त्यत्तिको चासो राखेको जस्तो लाग्दैन मलाई। त्यो भावनाले अब हामीले भन्यौँ नि, हाम्रो सवाल थियो हाम्रो नेतृत्व हुनुपर्छ भनेर हामीले कानुनी लडाइँ लड्यौँ होइन भनेर हामी यही बाटोमा हाम्रो चाहिँ वर्गलाई चाहिँ हामी कुरा सुनाइराखेका छौँ, हामी भनिराखेका छौँ भने तपाईँहरू पनि आफ्नो कुराहरू आफ्नो लाइनहरू पक्रिनु पर्यो। होइन हामी त खेलाडी हौँ, जो जसले जेसुकै भन्नुहोस् हामीलाई बाल मतलब छैन भन्नुहुन्छ भने हामीलाई त भन्नु केही छैन। तपाईँहरू भोलि अध्यक्ष सदस्य हुनै हुनुहुन्न, जिन्दगीभर फलानाले यसरी खेलेको थियो अरे भन्ने मात्रै त कुरो भएन नि।
पक्कै पनि म्याम, हजुरलाई फेरि मैले प्रश्न गर्न चाहेँ म्याम, पारा खेलकुदलाई एकबद्धता गर्नको लागि म्याम है, अध्यक्षको भूमिकामा अहिले हुनुहुन्छ म्याम, अध्यक्षको हैसियतले हजुरले कस्तो भूमिकाहरू, कस्तो रणनीतिहरू रच्नु भएको छ म्याम, एउटा अध्यक्षको हैसियतले हजुरले?
हजुर हजुर, होइन मैले यहाँलाई अघि नै के भने नि, कानुनी रूपले म चिन्दिनँ उहाँलाई। कानुनले, नेपालको कानुनले उहाँलाई वैध होइन भनिसकेपछि म उहाँलाई चिन्दिनँ। तरै पनि समस्यालाई समस्याकै रूपमा लिने होइन, समाधान गर्न सकिन्छ होइन। यसको लागि चाहिँ उहाँहरूलाई पनि हुनु पर्यो नि। मैले अस्ति नै पनि मन्त्रालयले आयोजित गर्ने बेलामा उहाँहरूलाई भने अगाडि आम्ने सामने बसेर तपाईँहरूले नि हेर्नुभयो होला।
हजुर
हाम्रो लागि हाम्रो विषयहरू त उहाँहरूले चाहिँ बुझिदिनु पर्यो नि। उहाँहरू अपाङ्ग खेलाडी हो भने पाराको अध्यक्ष बन्नु पर्यो, के के बन्नु पर्यो। खेलाडी हो भने ओलम्पिक कमिटी छ। हामीले मुख्य बुझ्नु पनि पारा ओलम्पिक र ओलम्पिक हो होइन।
हजुर हजुर।
पारा ओलम्पिक भन्ने साथै अपाङ्ग खेलसँग सम्बन्धित हो, खेलाडीहरू जानु पर्यो होइन। अब त्यो भावनाले मुख्य त यो कुराहरू हुन्। त्यस कारणले पनि हामी के भन्छौँ भने तैपनि अब अहिलेसम्म यसरी आइराखेको छ, वाद विवादै विवादै छ भने पनि हामी उहाँहरूलाई आह्वान गर्छौँ, हामी दुवैतर्फबाट तदर्थ समिति बनाऊ। हाम्रो त पहिले बनिसकेका छ, सङ्घीय विधान गइसकेका छ, सङ्घीय संरचनाको विधान संशोधन भइसकेका छ, सबैलाई समेटौँ। तर तपाईँ संयोजकै बस्नुहोस्, अध्यक्ष बस्नुहोस्, 6 महिनाभित्र चुनाव गरौँ, नामको नाम बसौँ, तपाईँहरूलाई सबैलाई इज्जत हुने, आफ्नो इज्जत हुने काम गरौँ। तर अपाङ्गहरूलाई अधिकारै दिन्न, हामी नै हौँ भनेर त्यो सधैँ बस्नुहुन्छ भने त हामीले लड्नेसँग लड्ने हो, नलडेपछि भोलिको भयाभयै हो। होइन भने सबै अपाङ्ग खेल खेलाडी भाइ बहिनीहरूलाई सबै जम्मा हौँ, ल त दुवै कमिटी बसेर यसलाई एक नपार, अथवा ठिक छ हामी लचिलो भएर उहाँहरूलाई टिममा राखेर 6 महिनाभित्र गरेर निर्वाचन गरेर अपाङ्गहरूलाई हस्तान्तरण गरौँ न। हामी त आजै तयार छौँ, आजै तयार छौँ, मिल्छ भने हामीलाई त केही आपत छैन।
अझै पनि
तर हाम्रो वर्गमा उहाँहरूले सदैव त्यो तरिकाले गर्ने होइन कि उहाँहरूको दुई चारजना अपाङ्ग देखाएर बाँकी सबैजना साङ्ग होइन नि। राजनीतिका पछाडि तपाईँ को को नाम लिनुहुन्छ, उहाँको कुनै कुन कुन पृष्ठभूमि छ, तपाईँ के लाउनुहोस् त। अनि त्यस पछाडि तपाईँको पारालिम्पिकको नाउँमा चाहिँ विदेश भ्रमण गर्ने, गरी खाने, के रे के रे के रे के रे, अनि तपाईँको चाहिँ नेपालको कानुनलाई मान्नु नपर्ने, अनि बाहिर सम्बन्धन ल्याएछ भनेर हुन्छ।
म्याम।
पहिला पो नेपालको कानुन उहाँहरूले चाहिँ पट्याउन सक्नुभयो, भन्न सक्नुभयो, आफ्नो चाहिँ पार्टीको अथवा कुनै उसकोमा चाहिँ सिफारिस लिएर मान्यता लिनुभयो होला त, हामीले मान्यौँ। तैपनि त तपाईँलाई सदैव नेपालको कानुनले नचिनी बाहिर मात्रै राष्ट्रको कानुनलाई लत्याएर बाहिरको मान्यता छ भनेर मात्रै भनेर बस्न पाइन्छ? अपाङ्गहरूको भविष्य त बन्दैन त। तपाईँको उसको चाहिँ राष्ट्रको मान्यता नहुने रे, कानुनले उसलाई नचिन्ने, अनि राष्ट्रको कानुन नमान्ने मान्छे तपाईँ कसरी चाहिँ तपाईँको चाहिँ राष्ट्रको आधिकारिक झन्डा बोकेर जान्छ? कि त एनआरएन हो उहाँहरू, कि नेपाली उतातिर उताको नेपालीले पनि नेपाली कल्चर नेपाली सबै त्यहाँ बस्ने मिलेर खेलाउने खेल्ने हुन्छ नि, त्यो तरिका हो कि होइन भने उहाँहरू त्यो हो भने नेपालको कानुन मान्नुपर्छ। तपाईँको चाहिँ हामी कानुन संशोधनमा गए भएको 77को जो संशोधनको छ त्यो पनि हाम्रो 69 सालमा नै हाम्रो चाहिँ फैसला भइसकेकालाई नचिन्ने परिषदका वरिष्ठ व्यक्तित्वहरूको पनि ध्यान आकर्षण गराउन चाहन्छौँ, मन्त्रालयकोलाई पनि ध्यान आकर्षण गराउन चाहन्छौँ कि देशको चाहिँ सर्वोच्च कानुन निकाय हजुरको चाहिँ सर्वोच्च सम्मानित सर्वोच्च अदालतले को निर्देशन, सर्वोच्च अदालतको फैसला उहाँहरूलाई हामी कानुन मान्दैनौँ भन्नु पर्यो। होइन भने कानुन बमोजिम सबैलाई समेट्नु पर्यो। मन्त्रालय छ, ऊ छ, दुवै पक्ष राखेर अनि यहाँनिर कस्तो ट्रिक गर्छन् भने यहाँ कहाँनिर बजेट आउने हुन्छ, के कार्यक्रम हुन्छ, राष्ट्रिय बजेट, अनुदान बजेटहरू, अनि परिषद हतनपत्त उहाँहरूलाई थाहा छैन, हामीलाई पनि प्रशासन चलाएको छैन, हतनपत्त दुईतर्फी बनाएर तपाईँको चाहिँ सहयोग गराउन लाउँछ। त्यो किसिमको होइन। तपाईँको उहाँको विधान पनि के छ, उताको विधान भलै नेपालको कानुनले नचिने पनि उताको पनि विधान छ, केही अपाङ्गहरू लाग्नु भएको छ खेलाडीहरू, उताको विधान पनि ल्याउँ, त्यहाँ के चाहिँ संशोधन गर्नुपर्छ, दुइटैको विधान हेरौँ, अपाङ्ग मैत्री बनाऊ। र हामी त नेतृत्व लिइराखेका छौँ, उहाँहरूलाई चाहिँ हामी भन्छौँ कि तपाईँ नेतृत्व लिएर चाहिँ सबैलाई समेटेर एक बनाएर चुनाव गराएर हस्तान्तरण गरिदिनुहोस् त, नामको माथि नाम, इज्जतको माथि इज्जत, त्यो हो नि।
ठिक छ म्याम, हजुरले आफ्नो कुराहरू त राख्नुभयो म्याम।
हजुर हजुर,
हजुरको यसमा चाहिँ कस्तो हुन्छ भने म्याम, सरकार, राष्ट्रिय खेलकुद परिषद र सरकारवालाहरूको पनि केही भूमिकाहरू हुन्छ होला नि म्याम, यसमा चाहिँ के पाउनु भएको छ हजुरले?
मैले अघि नै भने यहाँ चाहिँ जसको चाहिँ बोलबाला छ, मैले भने नि पार्टीको भन्सु लाग्ने, कता के लाग्ने, यो किसिमको भइराखेको छ कि। मैले अघि नै भने नि यहाँहरूलाई भनेको छ त्यहाँको अपाङ्ग बाहेकको तपाईँ त्यहाँ हेर्नु भने कुन पार्टी कुन पार्टी सबै पार्टी मिलेर अपाङ्गको पारा खेलकुदमा चाहिँ सबै मिल्दो रहेछ कि, नीतिगत मिल्दो रहेछ। विदेश जान मिल्ने के अरे छनौट गर्ने खेल नीतिहरू कुराहरूको यताउता होइन, उहाँहरूलाई चाहिँ विदेश जाने, घुमाउने, ल्याउने, पठाउने, कतिजनालाई पैसा उठा भन्ने हामीले कुरा पनि उठाएको थियौँ। हाम्रै मानबहादुर पनि कति पैसा यहीँको त हो नि विद्यार्थी, जोरपाटीकै पैसा उठाएर बाहिर लग्यो। तपाईँ कहीँ गमलामा रोपेको चाहिँ क्रिसमस ट्रीमा झुन्डेर कोही चाहिँ मान्छे बित्न सक्छ? यो धेरै छ के कुराहरू धेरै छ।
हजुरलाई म्याम
त्यसकारण अहिले मिल्ने नमिल्ने होइन, मैले अघि नै भनिसकेँ, हामी नि अपाङ्गकै नेतृत्व जसको सवाल उसैको हुनुपर्छ भन्नेमा कानुनी लडाइँ लडेर यहाँसम्म आइपुगेका मान्छे हौँ होइन। हामीहरू चाहिँ अपाङ्गहरूको चाहिँ भोलि खेलाडी मात्र होइन, तपाईँहरूले नै नेतृत्व चाहिँ ग्रहण गर्नुपर्छ भनेर हामी यहाँहरूलाई भनिराखेका छौँ। तपाईँहरूले कुनै न कुनै समयमा त त्यो सम्हाल्नै पर्छ। तर के हो भने हामी खेलाडी मात्रै भनेर तपाईँ ग्राउन्डमा मात्रै गरेर पनि हुँदैन कि, निश्चित समयपछि त हामीले त ग्राउन्ड छोड्नुपर्छ नि, हाम्रो भ्यालु त कम हुन्छ नि, नयाँ आउँछ नि। तपाईँको 20 वर्षपछि नयाँ आउँछ, 20 वर्षपछि अर्कै किसिमको होला। त्यो भइसकेपछि तपाईँहरूले नीतिगत पनि हुन पर्यो, राष्ट्रिय उसमा पनि कुराहरूमा पनि मन्त्रालयलाई पनि चासो, अघि नै मैले भनिसकेँ, सम्मान्य सर्वोच्च अदालतको खेलकुद सम्बन्धी के के फैसलाहरू छ त, के के सम्बन्धी अप्ठ्यारो छ, के के सम्बन्धी उहाँहरूलाई पत्र काटिया छ त, सम्पूर्ण चिजहरू अथवा मिडियाले उठाएका कुराहरू सबै राखेर त ऐनमा राख्ने होइन, सुझाव त सबैको लिनु पर्यो नि। भनिसकेपछि अब यो तपाईँको यो सरकारमा बस्ने पनि अब त्यही किसिमको त्यही हो, त्यहीबाट प्रभावित हुन्छ। अब एकदम राम्रो ल्यायो भने छ, एकदम राम्रो ल्यायो भन्छ, सम्बन्धित वर्गलाई राम्रो भयो कि भएन त्यो चाहिँ कसैलाई थाहै छैन।
म्याम, आगामी दिनमा खेलाडीहरूको, पारा खेलाडीहरूको भविष्य कस्तो देख्नुहुन्छ हजुर? खेलाडीहरूले खेल्ने अवसर हाम्रो नेपालमा अझै पनि गोल्ड मेडलहरू भित्रिने सम्भावनाहरू के कस्तो पाउनुहुन्छ, के देख्नुभएको छ? थोरै राखिदिनुहोस् त छोटकरीमा।
होइन, खेलाडीहरू त नेपालमा एकदम पारा खेलाडीहरू त हुनुहुन्छ, संस्थागत अथवा क्लब अथवा कुनै न कुनै रूपमा छन्, त्यो नहुने होइन। तर कहिलेकाहीँ कतिले कता गएर आयो भन्ने हुन्छ, तपाईँको आधिकारिकतै पाएको अवस्था नरहेको पनि मैले देखेको छु कि। मैले अघि नै भनिदिनँ, तपाईँ केही समय बित्यो, सट्ट गयो, फलाना ठाउँमा गयो, के समूह गयो, कसरी त्यो कसरी पहिचान भएर कसरी छनौट भएर कसरी त्यो गयो भन्ने पनि हुन्छ। तपाईँ मिहिनेत गरेपछि पलेसाले ल्याउनु भयो भने अरूले ल्याउन नसक्ने त हुँदैन, ल्याइन्छ। तर खेलकुद खेलको साथसाथै नीतिगतलाई पनि समेट्न पर्यो। नयाँलाई अवसर, तपाईँहरू जो खेल्दै हुनुहुन्छ नीतिगत कुराहरूमा चासो राखेर नेतृत्व सम्हाल्नु पर्यो।
आगामी दिनमा प्रतियोगिताहरू पनि त्यस्तो केही पाउनुभएको छ, के हुँदैछ? खेलाडीहरूले अन्तर्राष्ट्रियमा गएर खेल्नको लागि के छ योजनाहरू, केही बनिरहेको छ?
अहिले त्यो किसिमको कुनै पनि किसिमको अघि नै मैले भने दुईटा चाहिँ पारा भनेर भनिएको छ, एउटाले एकातिर गर्छ, एउटाले एकातिर गर्छ।
हजुर हजुर,
त्यो त राष्ट्रको निकायले, मन्त्रालय परिषदले त्यसको मर्म र त्यसको उसलाई बुझेर काम गर्नुपर्ने हो नि। कसरी लाने हो त? हामी त अपाङ्ग खेल खेलाडी हौँ, हामी पारा खेलाडी हौँ, पारा नेतृत्व गर्नुपर्ने वर्ग हौँ भनेपछि हामी त हाम्रो अधिकार त सितिमिति त हडप्न त हदन हुन त हामी दिँदैनौँ नि। तर परिषदले, मन्त्रालयले, सम्बन्धित निकायले कसरी समन्वय गरेर पारा खेलकुदलाई लैजाने हो, पारा खेलाडी पारा चाहिँ वर्गहरूलाई चाहिँ उनीहरूको हक अधिकारको चाहिँ मतलब विकास विस्तार हुन्छ, त्यो बुझ्नु पर्यो नि। हामी त आम्ने सामने राखे पनि हाम्रो अधिकार त कहाँ छोड्छौँ त? हामी त छोड्छौँ भन्दै भन्दैनौँ नि। हामी त क्रमशः हामीले आजसम्म चाहिँ कानुनी लडाइँ लडेका छौँ, हाम्रो वर्गलाई हामी क्रमशः त्यही हस्तान्तरण गर्ने हो, आफ्नो हक अधिकार तपाईँको छोड्नै हुँदैन, त्यही हो।
हुन्छ म्याम।
हस्,
हजुरको यो कुराहरू जति पनि थियो म्याम, निकै नै सान्दर्भिक थियो म्याम।
हजुर,
हजुर, यो कुराहरूले पारा खेलाडीहरूलाई चाहिँ समस्या नहोस्, खेलाडीहरूले खेल्ने वातावरण पाइराखुन्, हाम्रो पनि कामना छ। आगामी दिनमा पलेसाले जस्तै अरू खेलाडीहरूले पनि मेडल भित्र्याएको देख्न पाइयोस् है म्याम। हाम्रो पारा प्लस मिडियामा उपस्थित हुनुभयो म्याम। अन्तिममा हजुरलाई भन्नुपर्ने कुरा केही छ छोटकरीमा? केही सन्देश छ खेलाडीहरूलाई भन्नुपर्ने, केही सन्देश छ हजुरको मनमा लागेको केही कुरा छ?
अब मैले त अब भन्नुपर्ने जति त मैले भने नै जस्तो लागेछ होइन।
हजुर हजुर,
सन्देश भने त्यही हो, अब पारा आफ्नो अधिकार छोड्नु भएन, आफ्नो अधिकारको साथै लिएर चाहिँ हिँड्न पर्यो होइन। हाम्रो वर्गले हामीले नै आफ्नो अधिकार हामीले चिनेनौँ भने भोलिको पुस्ताले उनीहरूले चाहिँ पाउनलाई मुस्किल छ होइन। हाम्रो नाउँमा, पाराको नाउँमा कसले के गरिदिने, कसले के गर्ने, कसले के गरिदिने, त्यो किसिमको हुन जान्छ। त्यसकारण आफ्नो खेल जीवन छँदैछ, आफ्नो अधिकार लिएर आफ्नो विरासत कसरी बचाइराख्ने होइन, त्यो चाहिँ तपाईँहरूले पनि हुनु पर्यो र तपाईँहरूको मार्फत भविष्यको पुस्तालाई हुनु पर्यो। पारा भने हामी यो हौँ, हामी राष्ट्रिय अन्तर्राष्ट्रिय रूपले हामी आधिकारिक यो हौँ भन्ने त हामीले पनि छाती फुलाउन गौरव गर्ने अवस्था त हामीले दिनुपर्छ नि। म यही भन्न चाहन्छु।
हुन्छ, हजुरको अमूल्य समय दिनुभयो, हजुरलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद। हस् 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 हस्।
हस्, thank you.